जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषणसुरं यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। निखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रेयपति भगवान श्री लक्ष्मीनारायणका महती कृपा कटाक्षद्वारा हामी प्रभु श्रीमन्नारायणकै अत्यन्त गोपनीय मार्ग श्री अर्चिरादि मार्गको श्रवण गर्दैछौँ। पिल्ले लोकाचार्य स्वामीजीद्वारा अनुगृहित यो ग्रन्थ सर्वाधिक उत्कृष्ट ग्रन्थ, जसमा भगवानको मार्ग मोक्ष भएर यहाँबाट कसरी त्यो जीवात्मा हृदयको गुफाबाट कसरी यात्रा गर्छ, कस्तो गौरवमा यात्रा गर्छ र भगवानको काखसम्म गएर बस्छ, काखमा गएर बस्छ, भगवानको त्यो गलेमा छातीमा लाग्छ, भगवानको नित्य कैङ्कर्यको साम्राज्यमा कसरी सामेल हुन्छ, जो वास्तविक मोक्ष हो, हामी श्रवण गर्दैछौँ। भगवानका अत्यन्त मङ्गलमय पावन सङ्कल्पद्वारा हामी तेस्रो प्रकरणमा छौँ अर्चिरादि मार्गको। यो प्रकरणमा भगवानको सुन्दरताको वर्णन छ। समस्त अवयवको दर्शन गर्नुहुन्छ यहाँबाट जाने मुक्तात्माले र अत्यन्त मदहोस हुनुहुन्छ, अत्यन्त लट्ठ हुनुहुन्छ। त्यस्तो सुन्दर वस्तु उसले कल्पना पनि सोचेको थिएन, प्रभु त्यति सुन्दर हुनुहुन्छ भन्ने कहिल्यै पनि सोचेको थिएन। आज वास्तवमा प्रत्यक्ष भगवानको दर्शन अगाडि, आँखाको अगाडि सिंहासनमा श्री भूनीला सहित भगवानको समस्त पार्षद सहित भगवानको दर्शन उसले आज गरिरहेको छ। उसका नेत्रहरू भगवानको कुनै एउटा अवयवबाट हट्नै मान्दैनन्, हट्दै हट्दैनन्, नजरै हट्दैनन्। त्यो दर्शनको अनुभव उसले गर्छ, त्यो आनन्दको अनुभव उसले गर्छ। हामी पनि त्यो भावनात्मक रूपले भगवानको त्यो सुन्दरताको हामी दर्शन गर्दैछौँ। प्रत्येक अवयवको दर्शन गर्दै गर्दै हामी नयनसम्म पुगेका छौँ। भगवानको नयनको दर्शन अब हामी गर्नेछौँ, नयनबाट सुरु गर्नेछौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः, जीव जीवा तवे नमः। शास्त्रमा भगवानका अवयवहरूको सुन्दरताको सर्वाधिक वर्णन नयनको गरेको छ शास्त्रले। नेत्रको, भगवानका नेत्र कति सुन्दर, त्यही नेत्रले सारा जगतले आफ्नो बनाउनुहुन्छ। त्यही नयनले, नयनरूपी कटाक्षले जगतलाई मोहित गर्नुहुन्छ, जगतलाई आफ्नो बनाउनुहुन्छ प्रभुले। कटाक्षरूपी कृपा, कटाक्षरूपी कृपा ले नै मोक्ष दिने हो भगवानले। कटाक्षरूपी कृपाले अथवा त्यो नयनले, दृष्टिले नै जगतको सृष्टि, स्थिति र प्रलय गर्ने हो भगवानले। दृष्टिको इसाराले, आँखी भौँको दृष्टिको नयनको इसाराले जगत व्यापार गर्नुहुन्छ भगवानले। भगवानलाई कुनै परिश्रम नै गर्नु पर्दैन। कुनै परिश्रम बिना प्रभुले नयनको इसाराले सारा ब्रह्माण्डको दुईटै विभूतिको कार्य गरिबक्सिन्छ। भगवानका नयन सर्वाधिक सुन्दर। सुन्दरकाण्डमा जब हनुमानजी लङ्का पुग्नुहुन्छ सीताको अन्वेषण गर्नको लागि, दक्षिणतिर जानुभयो, लङ्का पुग्नुभयो। लङ्का गएर अशोक वाटिकामा प्रवेश गर्नुभयो। त्यहाँ सीता आमालाई दर्शन गर्नुहुन्छ, आमाको दर्शन गर्नुहुन्छ। गएर आमासँग वार्तालाप गर्नुहुन्छ। म राम समक्ष रामको दूत हुँ, रामको सन्निधिबाट म आएको हुँ, मलाई रामले पठाएको भन्नुहुन्छ। धेरै विश्वास दिलाउनुहुन्छ, परन्तु आमा त्यति सजिलै मान्न चाहनुहुन्न। यो रावणको नै एउटा छल हो, एउटा कपट हो भन्ने उहाँलाई लाग्छ आमालाई। मलाई हरण गर्न जाँदा पनि यसले, यो रावणले एउटा कपट भेष धारण गरेर, एउटा साधुको भेष धारण गरेर मलाई हरण गरेको थियो र अहिले भर्खरै यो आएको थियो, फेरि अहिले यो रूपले आएको यो रावणै हो, यो बानरको रूपमा आउने यो रावणै हो भन्ने आमालाई लाग्छ। धेरै कसौटी गर्नुहुन्छ र अन्तिममा एउटा परीक्षा लिनुहुन्छ हनुमानजीसँग आमाले, सीताले। ठिक छ हे बानर, यदि तपाईँ भगवान रामको सन्निधिबाट आउनुभएको हो भने, यदि तपाईँ सचमुच रामको दूत हो भने, हजुर रामसँग हजुर बस्नुहुन्छ यदि भने, भगवान रामसँग हजुरको सहवास भएको हो भने हजुरलाई पक्कै पनि थाहा होला रामका गुणहरू कस्ता कस्ता छन्, रामका गुणहरू कस्ता कस्ता छन्, भगवान रामको रूप कस्तो छ, भगवान रामको सुन्दरता कस्तो छ मलाई बताउनु, भगवान रामको प्रत्येक अवयवको वर्णन मलाई गर्नु भनेर आमाले प्रश्न गर्नुहुन्छ हनुमानमाथि। हो, त्यहाँ गएर हनुमानजीले भगवान रामको सुन्दरताको वर्णन गर्नुहुन्छ। आमाको अगाडि, जगतजननी सीता आमाको अगाडि भगवान प्रभुको, भगवान रामको सुन्दरताको वर्णन गर्नुभयो। त्यसैले त्यो काण्डको नाम नै सुन्दरकाण्ड रहेको हो। त्यो सुन्दरताको वर्णन गर्ने क्रममा सबभन्दा पहिला नयनको वर्णन गर्नुहुन्छ, नयनको सुन्दरताको वर्णन गर्नुहुन्छ, नयनबाट प्रारम्भ गर्नुहुन्छ सुन्दरता, भगवान रामको सुन्दरताको वर्णन गर्नलाई। राम कमलपत्राक्ष सर्वसत्व मनोहर, यसरी राम कमलपत्राक्ष, कमलपत्राक्ष भनेको कमल नयन भगवान, कमल जस्ता नयन छन् भगवानका। भगवान अति नै सुन्दर हुनुहुन्छ। आँखा कस्ता भन्दा कमलका पत्ता जस्ता, कमल जस्ता। ती कमल जस्ता नयनले के गर्नुहुन्छ त भगवानले भन्दा सर्वसत्व मनोहर। सर्वसत्व भनेको समस्त प्राणीहरूको, ब्रह्माण्डका प्राणीहरूको मनलाई अपहरण गरिदिनुहुन्छ, हरण गरिदिनुहुन्छ। त्यस्ता भगवानका नयन छन् भनेर त्यहाँ वर्णन गर्नुहुन्छ। अत्यन्तै सुन्दर भगवानका नयन। महालक्ष्मी सततावलोकेन उभय विभूतैश्वर्येण च वर्तेते। हेर्नु, चेतन विषय वात्सल्यातिशयन, चेतनहरूको लागि अतिशय वात्सल्य भगवानका नयन, भगवानका कमल जस्ता नयन अतिशय वात्सल्य हुनुहुन्छ चेतनको लागि, आत्माहरूको लागि। आमा जस्तै रक्षा गर्ने। एउटी आमाले आफ्नो सन्तानलाई, सानो बालक, दुध पिउने बालकलाई जसरी रक्षा गर्नुहुन्छ, जसरी रक्षाको चेष्टा गर्नुहुन्छ, भगवानका कमल नयनले, भगवानका कमल जस्ता नयनले समस्त चेतनहरूलाई त्यस्तै रक्षाको लागि चेष्टा गर्छन्। कृपारूपी कटाक्षको प्रहार गर्छन् ती नयनले। अनि महालक्ष्मी सततावलोकनेन अवलोकनेन, महालक्ष्मीले निरन्तर हेरिरहने भगवानका नयन, महालक्ष्मीले निरन्तर हेरिरहेको हुनाले, महालक्ष्मीले नित्य निरन्तर दृष्टिपात गरिरहेको हुनाले नै भगवानका नयन त्यति सुन्दर बनेका हुन्, कमल नयन बनेका हुन्, कमल जस्ता नयन बनेका हुन् भगवानका, लक्ष्मीको दृष्टिले, लक्ष्मीको दृष्टिपातले। त्यो पनि कस्तो भन्दा सततावलोकनेन, निरन्तर दृष्टि परिरहेको हुनाले, लक्ष्मीजीले हेरिरहेको हुनाले, त्यही नयनले गर्दा, त्यही लक्ष्मीजीले हेरिएका ती नयनले गर्दा नै भगवान उभय विभूतिका नायक बन्नुभयो। त्रिपाद विभूति वैकुण्ठ र ब्रह्माण्डका नायक बन्नुभयो भगवान। पतिं विश्वस्य इति प्रमाण निरपेक्षं पतिं विश्वस्यात्मेश्वरगुं शाश्वतगुं शिवमच्युतं भनेर श्रुतिले भगवानले बताएको छ। श्रुतिको प्रमाण हो यो। भगवान विश्वको पति हुनुहुन्छ, आत्माको पति हुनुहुन्छ, शिव हुनुहुन्छ र अच्युत हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ भनेर भगवान नारायणलाई श्रुतिले प्रमाणित यसरी गरेको छ। परन्तु त्यो श्रुतिको प्रमाण पनि चाहिँदैन, भगवानकै नयनले नै प्रमाण निरपेक्षम, त्यो प्रमाणको आवश्यकतै पर्दैन नि। भगवानका नयनले बताइदिन्छन्, भगवानका यी कमल जस्ता नयनले नै प्रष्ट बताइरहेको छ कि भगवान नारायण नै परब्रह्म परमात्मा हुनुहुन्छ, विश्वका पति हुनुहुन्छ, जगतका पति हुनुहुन्छ, आत्माका पति हुनुहुन्छ, शिव हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ, अच्युत हुनुहुन्छ, कहिले पनि तल नखस्ने, कहिले पनि अच्युत नहुने र आफ्ना भक्तहरूलाई पनि कहिल्यै च्युत नगराउने त्यस्ता हुनुहुन्छ भनेर तिनै नयनले बताइहाल्नुहुन्छ। दुईटा नयनले बताउँछन्, अर्को कुनै श्रुतिको प्रमाणै चाहिँदैन जस्तो लाग्छ भगवानका ती नयनलाई हेर्दाखेरि। सर्वेश्वरत्वलिङ्गम, सर्वेश्वरत्वलिङ्गम, सर्वेश्वर हो भनेर चिनाउने नै ती नयन हुन्, ती आँखा हुन्, भगवानका कमल जस्ता नयन हुन्। सौन्दर्यान्तरानुभावा सम्प्रतिरुई प्रतिरुध्य, भगवानको सुन्दरताको लागि अर्को वस्तु हेर्नलाई आवश्यकै नपर्ने, अर्को अवयव नयनलाई छोडेर अर्को कुनै पनि अवयव, भगवानको अर्को कुनै अङ्ग हेर्नै आवश्यक नपर्ने, अर्को चिजै नचाहिने, नयन नै पर्याप्त। भगवान अतिशय सुन्दर हुनुहुन्छ भनेर बताउने ती नयन नै पर्याप्त छन्, अरू कुनै हेर्नै पर्दैन। नित्य सुरिभि कमल नयनो नित्य सुरिभि स्तूयमानो नायक, नित्य सूर्यहरूले नित्य निरन्तर गान गरिने ती दुईटा नयन, कमल जस्ता नयन, उभय विभूतिका नायक भनेर बताउने ती दुईटा कमल जस्ता नयन, शास्त्रले सर्वाधिक वर्णन गरिएका ती दुईटा कमल जस्ता नयन। नित्य सूर्य भनेका आलवारहरूले, वैकुण्ठका नित्य सूर्यहरूले, नित्य मुक्तहरूले अथवा हाम्रा आलवारहरूले, आचार्यहरूले नित्य निरन्तर गान गरिएका ती दुईटा कमल जस्ता नयन अतिशय सुन्दर। इत्युक्त प्रकारेण, यसरी शास्त्रमा बताएअनुसार त्रिपाद विभूतिं स्ववशे कृत्वा क्रोशयति, त्रिपाद विभूतिलाई पनि आफ्नो वशमा गर्नुहुन्छ भगवानले ती नयनले। लीला विभूतिलाई पनि आफ्नो वशमा गर्नुहुन्छ भगवानले ती दुईटा नयनले। र आक्रोशयति भनेको समस्त चेतनलाई आफूतिर बोलाउनुहुन्छ भगवानले ती दुईटा कमल नयनले। आक्रोशयति शीतल कान्तिवती, अत्यन्त शीतल कान्तिलाई प्रवाहित गर्ने ती दुईटा कमल नयन। श्रीरङ्ग नेत्साई नेत्रवत, अब यहाँ दाँच्नुभयो क्या, यहाँ कम्पेरिजन गर्नुभयो, केही नभेटेर शास्त्रकारले भगवानका नयनलाई दाँच्ने केही नभेटेर कमलसँग दाँच्दा पनि पुगेन र केसँग दाँच्दिनु भने यहाँ श्री रङ्ग साई नेत्रवत, श्री रङ्ग साई भनेको रङ्गनाथ भगवानका नेत्र जस्तै। आहा, हेर्नु, वैकुण्ठका भगवान वैकुण्ठनाथ, त्रिपाद विभूतिमा बस्ने, वैकुण्ठमा बस्ने भगवान नारायणका नेत्र कस्ता भन्दा यहाँ श्रीरङ्गममा शयन गर्ने भगवान रङ्गनाथ भगवानका नेत्र जस्तै भनेर दाँच्नु भनेपछि अर्चावतारमा पनि रङ्गनाथ भगवानका नेत्र कति सुन्दर होलान्, यहाँबाट हामी सहज अनुमान लगाउन सकिन्छ। अनुमान मात्रै होइन, हामी गएर श्रीरङ्गममा गएर प्रत्यक्ष दर्शन पनि गर्न सकिन्छ। अतिशय सुन्दर भगवानका नेत्र, कमलनयन भगवान रङ्गनाथ भगवान, शेष साई भगवानका ती नेत्र कति हो कति सुन्दर, त्यस्तै सुन्दर नेत्र भगवानका त्यहाँ वैकुण्ठमा छन् भनेर यहाँ दाँच्नुभयो। हेर्नु, यहाँ एउटा प्रसङ्ग आउँछ, साह्रै सुन्दर प्रसङ्ग। भगवान रङ्गनाथका नेत्र कति सुन्दर छन्, भगवान रङ्गनाथ कति सुन्दर भइबक्सिन्छ भन्ने एउटा पूर्वाचार्यको एउटा उदाहरणले, एउटा प्रसङ्गले प्रत्यक्ष हामी बोध गर्न सक्छौँ। हेर्नु, पराशर भट्टर स्वामी एक महान ज्ञानी आचार्य बन्नुभयो। पराशर भट्टाचार्य, पराशर भट्टर स्वामीजी, उहाँ रामानुज स्वामीजीको पछाडि गोविन्द भट्टर हुनुभयो, त्यहाँभन्दा पछाडि त्यो पीठमा बस्नुभयो पराशर भट्टर स्वामीजी। प्रकाण्ड विद्वान, उहाँ यति धेरै विद्वान हुनुहुन्थ्यो, उहाँ यति ठुलो यति ज्ञानी हुनुहुन्थ्यो, उहाँको बराबरी त्यतिखेर कोही जगतमै थिएन। उहाँको बराबरीको विद्वान, उहाँको बराबरीको ज्ञानी कोही छँदै थिएन जगतमा। त्यस्तो प्रकाण्ड विद्वान हुनुहुन्थ्यो उहाँ, त्यस्तो ज्ञानी आचार्य हुनुहुन्थ्यो। गुरु परम्पराको लिस्टमा उहाँ पर्नुहुन्छ। र उहाँ 32 वर्षको उमेरमै गइहाल्नुभयो, परमपद भइहाल्यो उहाँको। उहाँको अन्तिम अन्तिम अवस्था आयो, भगवान्ले उहाँलाई बोलाउन चाहनुभयो, वैकुण्ठ बोलाउन इच्छा गर्नुभयो भगवान्ले। थाहा पाइहाल्नुभयो, अब मलाई भगवान्ले बोलाउँदै हुनुहुन्छ, मैले अब जानुपर्छ वैकुण्ठ भन्ने उहाँलाई प्रत्यक्ष थाहा भयो पराशर भट्टर स्वामीजीलाई। अनि एक दिन उहाँ भगवानको सन्निधिमा जानुभयो, रङ्गनाथ भगवानको सन्निधिमा जानुभयो। भगवानका नयनलाई हेरेर, भगवानका ती नेत्रलाई, रङ्गनाथ भगवानका नेत्रलाई हेरेर अविरल अश्रुका धारा बगाउँदै उहाँले प्रार्थना गर्नुभयो, हे प्रभु, मलाई वैकुण्ठ बोलाइ बक्सिँदैछ, ठिक छ, म आउँछु, हजुरले बोलाउनु भयो त्रिपाद विभूति, म आउँछु, परन्तु म जान्दिनँ हजुर कति सुन्दर हुनुहुन्छ त्यहाँ वैकुण्ठमा, त्यहाँ वैकुण्ठमा हजुरको स्वरूप कस्तो छ, हजुरको रूप कस्तो छ, हजुर कति सुन्दर भइबक्सिन्छ मलाई थाहा छैन, किनभने म वैकुण्ठ गएकै छैन कहिले पनि, पहिलोपल्ट अब जाँदैछु, हजुरले बोलाउनु हुँदैछ, मैले देखेको छैन हजुरलाई कति सुन्दर हुनुहुन्छ, मलाई थाहा छैन, उहाँ आएर हेरौँला देखौँला, ठिक छ, परन्तु हे प्रभु, म उहाँ आएर यदि हजुरलाई हजुर जस्तो रङ्गनाथ भगवान त्यहाँ शयन गर्ने भगवान अर्चा विग्रहलाई भन्नुहुँदैछ, हजुर जस्तो, हजुर जतिको यहाँ शयन गर्ने भगवान जतिको सुन्दर मैले पाइनँ भने, हजुरका नयन जस्ता नयन मैले त्यहाँ पाइनँ भने, हजुरका यहाँका नयन जस्ता सुन्दर मैले त्यहाँका हजुरका नयन मैले पाइनँ भने प्रभु म जान त जान्छु, परन्तु यदि त्यस्तो पाइनँ भने त्यो वैकुण्ठको अभेद्य पर्दालाई पनि म चिरेर म यहीँ आउनेछु, श्रीरङ्गममै आउनेछु, हजुरको यो सन्निधिमा नै म आउनेछु। यसरी प्रार्थना गर्नुभएको थियो अन्तिम अवस्थामा। भनेपछि रङ्गनाथ भगवानका नेत्र कति सुन्दर, आहा, रङ्गनाथ भगवानका नयनले जगतलाई मोहित बनाउनु भयो। एकजना मुगल सम्राट थिए जसको नाम थियो टिपु सुल्तान। टिपु सुल्तान मुगल सम्राट पुरा भारतवर्षलाई विजय गर्दै हिँड्थे र मन्दिरहरूको तोडफोड गर्दै पनि हिँड्थे। ती मुगल थिए। अनि तोडफोड गर्दै गर्दै श्रीरङ्गपट्टम जो अहिले कर्नाटकमा पर्छ र त्यहाँ पनि रङ्गनाथ भगवान हुनुहुन्छ। अति नै सुन्दर, अतिशय सुन्दर भगवान सुत्नु भएको छ, शयन मुद्रामा हुनुहुन्छ, कति सुन्दर नयन। यसरी मन्दिर तोडफोड गर्दै गर्दै त्यो तोडफोड गर्ने क्रममा त्यो स्थानमा पुग्यो टिपु सुल्तान, श्रीरङ्गपट्टममा पुग्यो। त्यहाँ गएर आफ्नो दलबलसहित हतियारसहित मन्दिर तोड्नको लागि रङ्गनाथ भगवान, त्यहाँका रङ्गनाथ भगवानको सन्निधिमा ऊ पुग्यो। जब भगवानको सन्निधिमा गयो, अगाडि जब भगवानलाई देख्यो, भगवानलाई देख्ने बित्तिकै ऊ यसरी अडियो, त्यहाँ यसरी रोकियो कि स्तब्ध भयो। ऊ हेरेको हेरै भयो, हेरेको हेरै भयो, हेरेको हेरै भयो। उसका नयन, उसका आँखा, टिपु सुल्तानका आँखा भगवानका नयनबाट हट्दै हटेनन्, हेरिरह्यो, एक टकले हेऱ्यो, स्तब्ध भयो, ठुटो जस्तो भएर हेऱ्यो। सबै छक्क परे, के भयो महाराजलाई, नवाब साहबलाई के भयो? सबै छक्क परे। परन्तु हेर्नु, भगवानका नयनले उसको चित्त अपहरण भइसकेको थियो। भगवानको नयनको सुन्दरताले उसको मन चित्त सबै अपहरण भइसकेको थियो। वाह, छक्क पर्छ। अन्तिममा भन्छ, खुदा होस् त यस्तो, खुदा होस् त यस्तो, यो पो वास्तविक खुदा हो त। कति सुन्दर, कति सुन्दर नयन, कति मधुर मुस्कान। अरे म आइरहेको छु तोड्नको लागि हतियार लिएर दलबल सहित तोडफोड गर्न आइरहेको छु, कुनै चिन्ता छैन यो खुदामा। आहा, मुस्कुराइरहेको छ। ओहो है, श्री भूनीला पटरानीको साथमा सुतेको छ। कस्तो खुदा, यस्तो खुदा हो वास्तविक खुदा, यसैको आराधना गर्नुपर्छ भनेर बस उसले त्यहाँबाट उसको मन परिपूर्ण रूपले परिवर्तन भयो। उसले मन्दिर तोडफोड गर्ने पुरै त्यो सबै त्याग्यो र त्यो मन्दिरको रक्षक बनेर ऊ बस्यो। टिपु सुल्तान। भगवानका नेत्र यति सुन्दर हुन्छन्, अत्यन्त दुष्टलाई पनि आफ्नो बनाउनुहुन्छ भगवानले तिनी नेत्रलाई। त्यसैले श्रीरङ्ग साई नेत्रवत, रङ्गनाथ भगवानका नेत्र जस्तै हजुरका नेत्र छन्। उहाँ हेर्नुहुन्छ यसरी दुईटा नेत्रभित्र, नेत्र आँखाका भित्र नानीहरू, काला काला नानीहरू कस्तो देखिन्छ भन्दा बद्ध स्पर्ध स्फुरित सफर द्वन्द्व ललिते, एक अर्कामा प्रतिस्पर्धा गरे जस्तो लाग्छ। एउटा नयनले अर्को नयनलाई भने जस्तो लाग्छ कि म सुन्दर, तँभन्दा म सुन्दर भने जस्तो लाग्छ, प्रतिस्पर्धा गरे जस्तो लाग्छ। अनि त्यो वैकुण्ठको सभा सकिएपछि, वैकुण्ठको त्यो विशाल सभा सकिएपछि भगवानले आफ्ना प्यारा ती भक्तहरूलाई विहार गर्नको लागि, खेल्नको लागि बोलाउने, एकान्तमा बोलाउने ती नयन, त्यस्ता सुन्दर नयन, दौत्यकृन्नेत्रे, त्यस्ता नेत्र छन् भगवानका। अनि भगवानको उठेको नासिका छ, लामो नासिका, अति सुन्दर नासिका, सुन्दर दीर्घ नासा लता, त्यो नासिकाले लताको उपमा दिनुहुन्छ, लहराको उपमा दिनुहुन्छ। लहरा पो हो कि जस्तो लाग्ने, पल्लव हो कि कल्पतरु पो हो कि जस्तो लाग्ने त्यस्तो नासिका छ, उठेको अग्लो नासिका। अनि कपोल, भगवानका कपोल भनेको दुईटा यी भगवानका गाला, यी गाला यस्तो लाग्छ कि त्यो नासिका चाहिँ लहरा हो भने त्यो लहरामा दुईतिर ती पलाएका ती पत्ता हुन् जस्तो लाग्ने ती कपोल गाला। दिव्य कपोलौ, त्यस्ता कपोल भगवानका गाला छन्। अनि भगवानको मुस्कान कति सुन्दर मुस्कान, ओहो पूर्णचन्द्र तद्वदन चन्द्रिका वन्मुक्तानां सञ्चरत किरणानिव स्मितं कृत्वा, चन्द्रमाले प्रकाशको छटा छरे जस्तो, चन्द्रमाको किरण छरिए जस्तो भगवानको स्मित भनेको भगवानको मुस्कान, मधुर मुस्कान, मन्द मन्द मुस्कान, अलिअलि दाँत देखिएको, पुरा हाँसेको पनि होइन, अलिअलि दाँत देखिएको भगवानको मुस्कान, मधुर मुस्कान, कति हो कति सुन्दर। श्रीमुखकान्तिम हेर्नु, पूर्णचन्द्रिका वर्धक पूर्णचन्द्रमिव, पूर्ण चन्द्रिकालाई, पूर्णिमाको पूर्ण चन्द्रिकालाई पनि अझै परिपूर्ण बनाउने खालको भगवानको त्यो अत्यन्त सुन्दर मुस्कान। श्रीकान्तिम प्रवाहयत, श्रीकान्तिलाई, कस्तो कान्ति, श्रीकान्ति, श्री रूपी प्रकाशलाई, त्यस्तो कान्तिलाई प्रकाशित गरिदिने भगवानको स्मितम, भगवानको त्यो मधुर मुस्कान छ। त्यस पछाडि भगवानको अधर, कति सुन्दर अधर भगवानका, लालीमा छाएका अधर, अधर भनेको ओठ, भगवानका ओठ, भगवानको ओठलाई हेर्दा यस्तो लाग्छ कि निरुद्ध प्रथमत वचन पर्यन्त गमनम, भन्नै नसकिने, वर्णनै गर्न नसकिने भगवानका ती अधर, कति सुन्दर अधर। निरुद्ध प्रथमत एवा गाधायम नद्याम मध्ये, यस्तो लाग्छ विशाल नदीको प्रवाहमा परेर त्यो भ्रमरमा घुमे जस्तो लाग्छ, बाहिर निस्किनै नसकिने, त्यो भ्रमरमा पसिसकेपछि, ठुलो नदीको भ्रमरमा पसिसकेपछि त्यहाँबाट बाहिर निस्किने चान्स नै हुँदैन, त्यो कहिले निस्किनै सक्दैन त्यो भ्रमरमा। त्यस्तै भगवानका अधरलाई हेर्दाखेरि त्यो अधर रूपी भ्रमर, अधर रूपी त्यो नदीको भुवारो, त्यो भुवारोमा परेर अब त्यहाँबाट बाहिर निस्किनै नसकिने। नजर भगवानको त्यो ओठबाट अब कहिल्यै पनि अनन्त अनन्त कालसम्म पनि नजर त्यहाँबाट नहट्ने त्यस्तो लाग्छ भगवानको त्यो अधरलाई, ओठलाई हेर्दाखेरि। मनो, अनि त्यो अधरले के गर्छ भन्दा मनोपहृत्याक्रोशयन्तम, मनलाई जबरजस्ती आकर्षित गर्ने, जबरजस्ती भगवानतिर खिचिने, त्यो मन जबरजस्ती खिचिने भगवानका त्यस्ता कपटकार्योक्त्या करभूतम श्रीमत् अधरम, त्यस्ता भगवानका अधर छन्, त्यस्ता भगवानका ओठ छन्। अनि भगवानको कुण्डलको वर्णन गर्नुहुन्छ। कानमा लगाएका कुण्डल कति सुन्दर कुण्डल, झिलमिल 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 गरेका छन्। हेर्नु, भगवान अत्यन्त आनन्दले त्यहाँ अगाडि मणिमय मण्डपमा सबै नित्यमुक्तहरू झुमेका छन्, भगवानको गान गरेका छन्। भगवानको दर्शन गरेर भगवानले हेरेर मदहोस भएर लट्ठ भएर हाबो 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 भन्दै यसरी उन्मत्त भएर झुमेका छन्। त्यो ती आफ्ना आफ्ना प्याराजनहरू नित्यमुक्तहरू झुमेको देखेर भगवानलाई पनि झुम्न मन लाग्छ। सिंहासनमा बसेर भगवान पनि यसरी झुम्नुहुन्छ, यसरी शिर हल्लाउनुहुन्छ अति प्रीतिले। शिर हल्लाएपछि त्यो शिर हल्लाउँदाखेरि कानका कुण्डलहरू, मकराकृत कुण्डलहरू झिलमिल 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 गर्छन्। मकर मगनेको गोहीको आकार हुन्छ त्यो कुण्डलमा। ती कुण्डलहरू झिलमिल गर्छन्। झिलमिल गर्दाखेरि त्यहाँको प्रकाश पनि झिलिक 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 चारैतिर त्यो फैलिन्छ। पुरा वैकुण्ठ लोकलाई त्यो प्रकाशले, त्यो झिलमिल गरेको प्रकाशले कान्तिमय त्यो बनाइदिन्छ। त्यसै भन्नुहुन्छ यहाँ, स्फुरत स्फुरत चलन मकर कुण्डल इत्युक्त प्रकारेण प्रीत्यतिशयन, प्रीति अतिशयन, अतिशयन प्रीत्या, अतिशय प्रीतिले है, शिरकम्पक चरण चञ्चले दिगन्तरेषु। हेर्नु, त्यो प्रीतिले शिर हल्लाउँदाखेरि दिगन्तरेषु भनेको दिशाको अन्त्य अन्त्यसम्ममा, त्यो वैकुण्ठको दिशाको वैकुण्ठको अन्त्य अन्त्यसम्ममा, वैकुण्ठको अन्त नै छैन, अन्त्य अन्त्यसम्म जहाँसम्म वैकुण्ठ छ त्यहाँसम्म त्यो प्रकाश त्यहाँ छरिन्छ, त्यो कुण्डलको प्रकाश। त्यस्तो प्रकाश छ भगवानको, त्यस्तो कुण्डल छ भगवानको। त्यस पछाडि हेर्नु भगवानको बदन कति सुन्दर बदन, अज्ञानम उत्पाद्य मोहयन। भगवानको बदन, भगवानको मुख कान्तिलाई हेर्दाखेरि अज्ञानलाई उत्पादन गरिदिन्छ। यहाँ अज्ञानलाई उत्पादन गर्नु भनेको अत्यन्तै अतिशय मदहोस बनाउनु हो। म कहाँ छु, म को हुँ, कुनै होसै नहुनु हो। त्यो प्रेमले, त्यो आनन्दले। भगवानको अब कण्ठको, यो कण्ठको वर्णन गर्नुहुन्छ। कति सुन्दर कण्ठ भगवानको। श्री भूनीला यी महिषीहरूको देवीहरूको हातमा लगाएको आभरण भनेको आभूषण, त्यो गहनाको डाम लागेको हुन्छ त्यहाँ। किनभने देवीले हात राख्नुहुन्छ, देवीहरूले भगवानको काँधमा हात राख्नुहुन्छ र त्यो हातको आभूषणको त्यहाँ डाम लाग्छ। त्यति त्यो सुन्दरताको वर्णन हो क्या, त्यो अतिशय अतिशय सुन्दर देखिन्छ त्यसले। अनि क्रमुक तरुण ग्रीवाम, क्रमुक तरुण भनेको सुपारीको वृक्षको जस्तो भगवानको कण्ठ। कम्बु प्रतिमम, कम्बु भनेको शङ्ख, शङ्ख जस्तो भगवानको त्यो कण्ठ, त्यो घाँटी गला, बिचमा अलिकति फुकेको ओर माथि र तल अलिअलि सुकेको, त्यस्तो अति नै सुन्दर भगवानको त्यो के छ, कम्बु भनेको भगवानको कण्ठ भने, कम्बु भनेको शङ्ख, शङ्ख जस्तो भगवानको कण्ठ, त्यो घाँटी छ भगवानको। अब भगवानका बाहुको वर्णन गर्नुहुन्छ, अति नै सुन्दर बाहु। आहा, सीतया सुशोभितम भने जस्तै सीताले समाइदिएको हुनाले भगवानका हात अतिशय सुन्दर। वाल्मीकि रामायणको प्रसङ्ग हो। सीताले लक्ष्मीजीले समाउने भएको हुनाले भगवानका हात अतिशय सुन्दर, कति हो कति सुन्दर भगवानका ती हातहरू, यस्तो लाग्छ। उभयत्र निघृष्य स्थापितान् मकरगिरिनिव दृढान्, है चाँदीको पहाड जस्तो लाग्ने भगवानका ती चारवटा भुजा, अनेक भुजा हुन्छन् भगवानका, त्यसमा पनि प्रमुख चतुर्भुज हुनुहुन्छ भगवान। यी चारवटा भुजा भगवानका चारवटा विशाल पहाडको हुन्की जस्तो लाग्ने, चाँदीका पहाडको हुन्की जस्तो लाग्ने। विभूतिद्वयमपि स्वच्छायां कृत्वा रक्षितुं समर्थान्, दुईटै विभूतिलाई आफ्नो छायामा राखेर रक्षा गर्नलाई समर्थ ती भगवानका भुजा, भगवानका हात, हैन। दुर्गान्तवर्तिनैव स्वाश्रितान् संसारस्थानपि निर्भयान् कुर्वत, संसारस्थान अपि, संसारस्थान स्वाश्रितान् अपि, संसारमै बस्ने, पृथ्वीमै बस्ने आफ्ना आश्रित वैष्णवजनहरूलाई पनि परिपूर्ण रक्षा गर्न सक्ने भगवानका ती अनेक भुजाहरू। संसारमै रहे पनि, संसारमै बस्नु परे पनि भगवानका शरणागत वैष्णवजनहरू कहिले पनि असुरक्षित हुनै सक्दैनन्। भगवानका भुजा उहाँहरूमाथि हुन्छन्, भगवानको भुजाले उहाँको नित्य निरन्तर रक्षा गरेका हुन्छन्। त्यसैले त्यस्ता भगवानका अनेक भुजाहरू छन्, सुन्दर भुजाहरू। त्यस पछाडि भगवानको वक्षस्थल, कस्तो वक्षस्थल भन्दा उठेको, चौडा, अतिशय सुन्दर। महालक्ष्मी महालक्ष्म्या मन्दिरम, लक्ष्मीजीको मन्दिर हो। लक्ष्मीजी निरन्तर, आमाजी नित्य निरन्तर भगवानको वक्षस्थलमा छातीमा बस्नुहुन्छ, एक क्षण पनि छोड्नुहुन्न। आमाले कहिले पनि छोड्नुहुन्न। कतिखेर चेतन भगवानको शरणमा आउने हो? भगवानले त कहिलेकाहीँ त अस्वीकार पनि गर्न सक्नुहुन्छ, किनभने जगत पिता हुनुहुन्छ। चेतनले अनादिकालदेखि गरेको त्यो अपराधलाई चिन्तन गरेर भगवानले त्यसलाई दुत्कार्न पनि सक्नुहुन्छ, शरणमा नलिन पनि सक्नुहुन्छ। परन्तु आमाले त्यस्तो गर्नै दिनुहुन्न। जतिसुकै अपराधी भए पनि शरणमा आएको चेतनलाई शरणमा लिनको लागि बाध्य गराउनुहुन्छ आमाले। त्यसैले आमा कहिल्यै पनि भगवानलाई छोड्नुहुन्न, नित्य निरन्तर वक्षस्थलमा बस्नुहुन्छ। श्रीमहालक्ष्म्या मन्दिरम नित्यमनुभूयमानमपि विश्लेष्टुं न शक्नोमि क्षणमपि भने अनुसार नित्य निरन्तर भगवानको सन्निधि आमाले पाउनुहुन्छ, लक्ष्मीजीले पाउनुहुन्छ। फेरि पनि उहाँलाई यस्तो लाग्छ कि म एक क्षण पनि भगवानको यो सन्निधिलाई छोड्न सक्दिनँ, एक क्षण पनि म विश्लेष हुन, एक क्षणको पनि मलाई वियोग हुन सक्दैन भनेर नित्य निरन्तर वक्षस्थलमा छातीमा बस्नुहुन्छ। तच्चरणार्पित लाक्षारसेन, लक्ष्मीको चरण चिन्ह भगवानको छातीमा हुन्छ। लक्ष्मीको चरण चिन्हले अलङ्कृत भगवानको वक्षस्थल। अनि फेरि श्री भूदेव्या कुचकुङ्कुममुद्रेण चालङ्कृतम्। अनि श्री भूनीला देवीको वक्षस्थलको चन्दनले अलङ्कृत भएको भगवानको वक्षस्थल। हेर्नु, भगवानको वक्षस्थलमा चन्दन लगाउनै पर्दैन। त्यो भगवानको वक्षस्थलमा चन्दन लागेको हुन्छ, परन्तु त्यो चन्दन कहाँको चन्दन लागेको भन्दा लक्ष्मीजीको, भूदेवी र नीलादेवीको, श्री भूदेव्या, श्री देवी, भूदेवी र नीलादेवी, यी तिनटी देवीको वक्षस्थलमा लागेको चन्दन भगवानको छातीमा लागेको हो। आमासँगको दिव्य आलिङ्गनले हैन। त्यसैले त्यो चरण, त्यो वक्षस्थल लक्ष्मीको चरणले अलङ्कृत त्यो वक्षस्थल, अनि श्री भू नीला देवीको वक्षस्थलको चन्दनले त्यो लेपित भएको, अलङ्कृत भएको त्यो वक्षस्थलको वर्णन गर्नुभयो। र यो वक्षस्थलको वर्णन अझै छ, हामी त्यो श्रवण गर्ने नै छौँ। त्यस्तो भगवानको वक्षस्थलसम्मको वर्णन हामीले सुन्दरताको वर्णन गऱ्यौँ। यस्ता प्रभुलाई, यस्ता भगवानलाई, यस्ता सुन्दर भगवानलाई त्यहाँ पुग्ने मुक्तात्माले यसरी हेर्नुहुँदैछ। सिंहासनमा विराजमान भगवानका यी प्रत्येक अवयवको सुन्दरताको वर्णन गर्नुहुँदैछ र अगाडिको सुन्दरताको वर्णन हामी फेरि अर्को एपिसोडमा श्रवण गर्नेछौँ भन्दै आजबाट बिदा हुन चाहन्छु। हस्त जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।